लमही अस्पतालमा अत्याधुनिक ल्याब सेवाको उद्घाटन गरिएको छ। लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीले आज मंगलबार उद्घाटन गर्नुभएको हो। अब थाइराइडका बिरामीलाई अन्यत्र जान नपर्ने भएको छ। सो क्रममा उपप्रमुख लक्ष्मी योगी, प्रमुख प्रशासकीय अधिकृत प्रकाश देवकोटा, वडा नम्बर 4 का वडा अध्यक्ष तथा अस्पताल व्यवस्थापन समितिका सदस्य सुभाष न्यौपाने, अजय न्यौपाने, स्वास्थ्य शाखा प्रमुख नारायण प्रसाद शर्मा लगायतकाको उपस्थिति रहेको थियो। लमही नगरपालिकाले अपाङ्ग भएका व्यक्तिहरूलाई अपाङ्ग परिचय पत्र वितरण गरेको छ। नगरपालिकाको आज आयोजित कार्यक्रममा उपप्रमुख लक्ष्मी योगीले परिचय पत्र वितरण गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रमुख योगीले अपाङ्ग व्यक्तिहरूको पहिचान, अधिकार र पहुँच सुनिश्चित गर्न परिचय पत्र वितरण गरिएको बताउनुभयो। उहाँले यसबाट नगरपालिकाले प्रदान गर्ने सुविधा तथा राज्यले दिने सेवामा सहज पहुँच हुने विश्वास व्यक्त गर्नुभयो। परिचय पत्र पाएका अपाङ्ग व्यक्तिहरूले यसलाई आफ्नो अधिकार प्राप्तिको सकारात्मक कदम भन्दै खुसी व्यक्त गरेका छन्। लमही नगरपालिकाले यसअघि पनि सामाजिक समावेशीकरणका लागि विभिन्न कार्यक्रम गर्दै आएको छ। जेनजी प्रदर्शनका क्रममा भएको आगजनी र तोडफोडबाट नवलपरासीका सरकारी कार्यालयमा झण्डै 10 करोडको क्षति भएको प्रारम्भिक मूल्याङ्कन गरिएको छ। क्षतिको विवरण संकलन गर्न गठन भएको क्षति मूल्याङ्कन समितिले स्थानीय तहबाहेक सरकारी कार्यालयमा भएको आगजनी र तोडफोडबाट 2 करोड 65 लाखको क्षति भएको मूल्याङ्कन समितिका संयोजक एवं सहायक प्रमुख जिल्ला अधिकारी पोषण राज भण्डारीले दिए। सरकारी कार्यालय र सार्वजनिक संस्थान गरी 13वटा सरकारी कार्यालयमा आगजनी र तोडफोडबाट 2 करोड 65 लाखको क्षति भएको मूल्याङ्कन गरिएको छ। निजी र संघ संस्थाको क्षति विवरण सम्बन्धित पीडितहरूसँगबाट निवेदन माग गरी संकलन भइरहेको सहायक प्रमुख जिल्ला अधिकारी भण्डारीले जानकारी दिए। अहिलेसम्म सबैभन्दा बढी क्षति बर्दघाट नगरपालिकामा भएको बताइएको छ। बर्दियाको बबई नदीमा नुहाउने क्रममा सोमबार दिउँसोदेखि बेपत्ता भएका दुई बालिकाको अवस्था मंगलबार बिहानसम्म पत्ता लाग्न सकेको छैन। स्थानीय र सुरक्षाकर्मीले खोजी कार्य जारी राखेका छन्। सशस्त्र प्रहरी उपरीक्षक मानबहादुर शाहीले बेपत्ता हुनेमा गुलरिया नगरपालिका 2 सङ्गम बस्तीकी 12 वर्षीय दुर्गा शाही र 12 वर्षीय निशानी थापा रहेको बताए। बेपत्ताको खोजीका लागि सशस्त्र प्रहरी बल 31 नम्बर गण र नेपाल प्रहरीको उद्धा टोली घटनास्थलमा सोमबारदेखि खटिएको छ। मोटरबोटबाट खोजी भइरहेको उनले जानकारी दिए। असोज शुक्ल द्वितीया तिथि अर्थात् नवरात्रको दोस्रो दिन आज दशैं घर वा पूजा कोठामा 9 दुर्गा मध्येकी दोस्रो ब्रह्मचारिणी देवीको विशेष पूजा आराधना गरिँदैछ। नवरात्रको पहिलो दिन हिजो दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। हिजो घटस्थापना गरिएको ठाउँमा 9 दुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो। दोस्रो दिन आज पूजा कोठामा ब्रह्मचारिणी देवीलाई आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिँदैछ। ब्रह्मचारिणीको हातमा कमल, अक्षमाला र कमण्डलु बनाइनुपर्छ भन्ने विधान छ। नवरात्रका 9 दिन घटस्थापना गरिएको ठाउँमा दुर्गा सप्तशती, चण्डी, श्रीमद्देवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। पर्साको वीरगञ्ज महानगरपालिका वरपर फैलिएको हैजा संक्रमण अझै नियन्त्रणमा आउन सकेको छैन। स्वास्थ्य कार्यालय पर्साका अनुसार 24 घण्टामा 28 जना नयाँ हैजाका बिरामी फेला परेका छन्। पर्साका जनस्वास्थ्य अधिकृत जयमोद ठाकुरले हिजोसम्म हैजाका बिरामीको आरडीटी जाँच गर्दा 240 जनामा संक्रमण भेटिएको जानकारी दिनुभयो, जसमध्ये 236 जना हैजाका बिरामी उपचारपछि निको भइसकेका छन्। अझै 4 जनाको उपचार भइरहेको छ। महानगर आसपासमा हैजा देखिएपछि त्यहाँका 21वटा अस्पतालमा सुरुवाती दिनदेखि असोज 6 गतेसम्म 1512 जना बिरामी हैजा तथा झाडापखालाका लक्षण देखा परेर अस्पताल भर्ना भएका छन्। प्रहरीले काठमाडौँ महानगरपालिका 16 खरीबोटमा रहेको कार वास सेन्टरको पार्किङ स्थलबाट 7 थान पिस्तोल, 6 थान म्यागजिन र 33 राउन्ड एसएलआरको गोलीसहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा उदयपुरको उदयपुरगढी गाउँपालिका 8 घर भई तारकेश्वर नगरपालिका 5 लोलाङ बस्ने 30 वर्षीय हिराबहादुर मगर र रामेछापको मन्थली नगरपालिका घर भई हाल काठमाडौँ महानगरपालिका 16 बोहराटार बस्ने 28 वर्षीय लक्ष्मण श्रेष्ठ रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक पूर्णिमा चन्दले जानकारी दिनुभयो। उहाँका अनुसार हिराबहादुर मगरलाई अस्ति र लक्ष्मण श्रेष्ठलाई हिजो पक्राउ गरिएको हो।
जेनजी पुस्ताको प्रदर्शनका क्रममा भएका क्षतिको 22 अर्ब 25 करोड 65 लाख रुपैयाँ बराबर बीमा दाबी पुगेको छ। नेपाल बीमा प्राधिकरणका अनुसार बीमा दाबी सबैभन्दा बढी बागमती प्रदेशमा छ। बागमतीमा 17 अर्ब 97 करोड 72 लाख रुपैयाँ बराबरको बीमा दाबी परेको छ। कुल 1343 वटा दाबीको आवेदन परेको प्राधिकरणले जनाएको छ। माइक्रो इन्स्योरेन्स कम्पनीसहित कुल 18 वटा बीमा कम्पनीमा 2478 वटा दाबीको आवेदन परेका प्राधिकरणले जनाएको छ। गएको भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा सरकारी तथा निजी सम्पत्तिमा आगजनी, तोडफोड लगायत घटना भएका थिए। प्राधिकरणले निजी सम्पत्तिमा भएको आगजनी र तोडफोडका सम्बन्धमा बीमा दाबी भएको स्पष्ट पारेको छ। दशैंको मुख्य दिनसम्म नै मनसुन कायम रहने भएको छ। दशैं अवधिभर मनसुनको गतिविधि रहने र असोज 21 गतेपछि बिस्तारै नेपालको पश्चिमबाट मनसुन सकिने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद प्रतिभा मानन्धरले उज्यालोलाई दिएको जानकारी अनुसार दशैंको मुख्य दिनमा ठूलो पानी पर्ने सम्भावना नहरे पनि हल्का र मध्यम खालको पानी पर्ने सम्भावना छ। वर्षासँगै केही समय घाम लाग्ने, केही समय बादल लाग्ने सम्भावना पनि छ। दशैंको अवधिभर मनसुन कायमै रहने भएकाले यात्रा गर्दा मौसम सम्बन्धी अत्यावधिक जानकारी लिएर आवात जावत गर्न महाशाखाले अनुरोध गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री अनिल कुमार सिन्हाले भू उपयोग नियमावली संशोधनको प्रक्रिया अघि बढाउने निर्णय गर्नुभएको छ। आज भूमि व्यवस्था मन्त्रालयमा पुगेर पदभार ग्रहण गर्दै उहाँले भूमि सुधारका कार्यक्रम लागू भए पनि अझै पनि केही समस्या रहेको भन्दै त्यसलाई समाधान गर्न भू उपयोग नियमावली संशोधन गर्ने निर्णयमा हस्ताक्षर गर्नुभयो। कित्ताकाट रोकिएका कारणले विकास सम्बन्धी विषयमा कठिन भएकाले सहजीकरण गर्नका लागि नियमावली संशोधनको आवश्यकता देखिएको उहाँले बताउनु भएको छ। त्यस्तै मन्त्री सिन्हाले पालिकालाई दिइएको अधिकार पर्याप्त नभएकाले केन्द्रबाट आवश्यक सहजीकरण गर्ने बताउनुभयो। उहाँले भूमि बैंकको स्थापना गर्नका लागि प्रारम्भिक कदम चाल्ने निर्णयमा हस्ताक्षर गरिएको जानकारी दिनुभयो। गृह मन्त्रालय निर्वाचन ऐन संशोधनका लागि अध्यादेश ल्याउने गृहकार्यमा जुटेको छ। यसअघि नै निर्वाचन आयोगले 16 वर्ष उमेर पुगेकालाई मतदान अधिकार दिने प्रस्ताव सरकारलाई पठाइसकेको थियो। आयोगको सो प्रस्तावलाई आधार बनाएर मन्त्रालयले ऐन संशोधन अघि बढाउने तयारी गरेको हो। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार आयोगले आफ्नो प्रस्ताव पठाइसकेपछि त्यसबारे निर्णय गर्नु सरकारकै जिम्मेवारी हुन्छ। गृह मन्त्रालय स्रोतका अनुसार हालै सम्पन्न मन्त्रीपरिषद बैठकमा नै संशोधन सम्बन्धी अध्यादेश ल्याउने तयारी थियो। तर विदेशमा रहेका नेपालीलाई समेत मताधिकार दिन सक्ने विषयमा थप छलफल आवश्यक ठहरिएपछि तत्कालीन निर्णय रोकिएको हो। मन्त्रालयले अब विस्तृत गृहकार्य गरेर निर्वाचन ऐन संशोधनका लागि अध्यादेश ल्याउने तयारी गरिरहेको जनाएको छ। गुल्मीको सदरमुकामदेखि भौगोलिक रूपमा विकट रहेका दुई गाउँपालिकामा गएर परिचयपत्र वितरण र आवेदन सङ्कलन गरिएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेका अनुसार भौगोलिक रूपमा विकट भएका पालिकाहरूलाई पहिलो प्राथमिकता दिएर पालिकासँगको समन्वयमा गाउँमै गएर सेवा प्रवाह गरिएको बताए। जिल्लाको सबैभन्दा विकट मदाने गाउँपालिकामा भदौ 18 गतेदेखि 27 गतेसम्म 284 जनाको परिचयपत्र वितरण र 189 जनाको आवेदन सङ्कलन गरिएको गैरेले बताए। यसका साथै भदौ 30 गतेदेखि असोज 4 गतेसम्म कालीगण्डकी गाउँपालिकामा 274 जनाको परिचयपत्र वितरण र 145 जनाको आवेदन सङ्कलन गरिएको छ। पालिकाको समन्वयमा सबै वडाहरूमा गएर परिचयपत्र वितरण गर्ने र आवेदन सङ्कलन गर्ने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले देशभरिका दुर्गम र स्वास्थ्य सेवामा पिछडिएका गाउँपालिकालाई एम्बुलेन्स वितरण गरेको छ। मंगलबार पहिलो चरणमा मापदण्ड अनुसार चयन गरिएका 35 वटा गाउँपालिकामा सेवा सुविधा सम्पन्न एम्बुलेन्स उपलब्ध गराइएको हो। महानगरको स्वास्थ्य विभागका प्रमुख दीपक कुमार केसीका अनुसार आवेदन प्रक्रियाबाट प्राप्त विभिन्न स्थानीय तहका विवरण हेरेर पारदर्शी आधारमा एम्बुलेन्स वितरण गरिएको छ। वितरण कार्यक्रममा सातै प्रदेशका गाउँपालिकालाई समावेश गरिएको र प्राथमिकता स्वास्थ्य सेवा अभाव भएका क्षेत्रहरूलाई दिएको जनाइएको छ। महानगरपालिकाले यस कदम मार्फत दुर्गम क्षेत्रका बासिन्दालाई आपतकालीन स्वास्थ्य सेवामा सहज पहुँच सुनिश्चित गर्न खोजेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश अन्तर्गतका कार्यालयहरूबाट अत्यावश्यक सेवा नरोकिने बताउनु भएको छ।
आज बाँके जिल्लाका सरकारी कार्यालय तथा राजनीतिक दलका पार्टी कार्यालयहरूको अनुगमनका क्रममा उहाँले कतिपय अत्यावश्यक कार्यालयहरूको सेवा सञ्चालनका लागि सहयोग गरिरहेको बताउनुभयो। जेनजी प्रदर्शनका क्रममा बाँकेका सरकारी संरचना ध्वस्त छन्, उहाँले भन्नुभयो। प्रदर्शनका क्रममा प्रदेशमा करिब 2 खर्ब बढीको क्षति पुगेको अनुमान गरिएको छ। धेरै कार्यालयमा सेवा प्रवाह गर्न कठिन रहेको र पाल टाँगेर भए पनि सेवा प्रवाह गर्ने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री कुलमान घिसिङ र नेपालका लागि बेलायती राजदूत रब फेनबीच शिष्टाचार भेटवार्ता भएको छ। सिंहदरबारमा रहेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा आज भएको भेटमा नेपाल बेलायत बीचको मित्रता, सहकार्य, ऊर्जा क्षेत्रमा बेलायतको सहयोग, पूर्वाधार क्षेत्रमा लगानीको सम्भावना, जलवायु परिवर्तनबाट सिर्जित समस्या न्यूनीकरणका उपायहरूका लागि आवश्यक सहयोग लगायतका विषयमा छलफल भएको छ। भेटमा मन्त्री घिसिङले जेन जी आन्दोलनपछि गठन भएको सरकारको मुख्य प्राथमिकता आन्दोलनका कारण क्षति भएका संरचनाको पुनर्निर्माण, आमचुनाव र सुशासन कायम गर्नु रहेको बताउनुभयो। भदौ 24 गतेको प्रदर्शनका क्रममा धनगढीस्थित सुदूरपश्चिम प्रदेश सरकारका मन्त्रालय तथा कार्यालयमा तोडफोड र आगजनी भए पनि सम्बन्धित मन्त्रालयका लेखा शाखाहरू सुरक्षित छन्। प्रदेश मन्त्रालयमा कार्यरत लेखा अधिकृतका अनुसार मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, आर्थिक मामिला मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, सामाजिक विकास मन्त्रालय, आन्तरिक मामिला तथा कानून मन्त्रालय र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका लेखा शाखामा सामान्य क्षति मात्र भएको छ। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका लेखा अधिकृत भोजराज जोशीका अनुसार लेखा शाखामा कम्प्युटर तोडफोड बाहेक सबै श्रेष्ठता सुरक्षित छन्। यी सबै लेखा शाखा तेस्रो तलामा रहेकाले आगलागीबाट जोगिएका हुन्।